मल खादको कारखाना निर्माणको लागि सरकारले मोटामोटी एउटा स्टडी गरेको छ। अब त्यो कुनै नेपाल सरकारले या अन्य कुनै देशले फ्याक्ट्री लगाएको खण्डमा हामीलाई आवश्यकता 10 लाख 12 लाख मेट्रिक टन नेपालमा चाहिने हो। त्यो फ्याक्ट्रीले उत्पादन गरेका मल खादहरूको बजारको सुनिश्चितता हुनु पर्यो। त्यो सुनिश्चितताको लागि कुनै पनि फ्याक्ट्रीले तयार हुन्छ कि हुँदैन, वो प्रश्न छ। दोस्रो, अब अहिलेको जुन मल खाद उत्पादन हुन्छ त्यो ग्यासबाट नै हुन्छ, त्यो पाइपलाइनै ल्याउने हो र सबभन्दा नजिक भारत नै पर्छ। त्यो ग्यासको लागि सरकारले सुनिश्चितता गरेको खण्डमा अन्य देशका हैन उद्योगीहरू नेपालमा लगानी गर्न आउने सम्भावना बन्छ र बजारको दुईटा व्यवस्था हो एक। तेस्रो, अस्ति भर्खरै थाइल्यान्डबाट एकजना हैन अब त्यो कम्पनीको प्रतिनिधि आउनुभएको थियो र उहाँसँग कुरा हुँदाखेरि र हाम्रो मन्त्रालयका सचिवहरू सबै हामी बसेर छलफल गरेका थियौँ। उहाँले के भन्नुभएको हो भने हामी चाहिँ 2 लाख मेट्रिक टनको एक ठाउँमा एउटा प्रदेशमा गरिदिने, हामी 7वटा प्रदेश छ भने सातै प्रदेशमा हामी गर्न तयार छौँ उहाँले भन्नुभएको कुरा हो। ग्यासको सुनिश्चितताको लागि तपाईँको योजना छ कि छैन? अनि उहाँको भनाइ पनि भारतले के गर्छ त्यो एउटा सवाल हो। र हामीले के भन्यो भने विद्युतबाट नै 2 लाख उत्पादन गर्ने नै फ्याक्ट्री के अरे कारखानाको व्यवस्था गर्नको लागि त्यहाँ तपाईँको सम्भावना छ कि छैन? उहाँले के भन्नुभयो भने हामी जर्मनमा यो नयाँ प्राविधिक आएको छ, त्यहाँ हामी अब जानकारी लिन्छौँ। त्यहाँ अब थाइल्यान्ड सरकारले पनि G2G गर्नको लागि तयार हो र हाम्रो यो कारखाना 2 वर्ष मोटामोटी लाग्छ। त्यति बेलासम्म हामी मलखाद पनि नेपाल सरकारलाई G2G को मार्फत दिन्छौँ भने यसरी कुरा गरेर जानुभएको छ। त्यस कारण मल कारखाना निर्माणको लागि हामीसँग ग्यासको र या त विद्युतबाट हुँदाखेरि धेरै उद्योगीहरू लगाउने सम्भावना देखिन्छ। नेपालमा अहिले 1 किलो मल खादको 115 रुपियाँ पर्छ। अहिले नेपालमा सरकारले दिन्छ, किसानले पाउने 16 रुपियाँ हो, हैन, 99 रुपियाँ सब्सिडी हो सरकारले अहिले दिइरहेको छ। र अहिले सरकारले 15 अरब रुपियाँ जुन अहिले प्राप्त भएको छ, अस्ति स्वर सुनिश्चितता भएको छ, यो 27 अरबले 15 अरबले मात्र 2 लाख मेट्रिक टन, हामीलाई चाहिएको अहिले तत्कालै कमसेकम 4 लाख 4.5 लाख मेट्रिक टन।
ए पछि गरौँ, म पछि गरौँ, पछि मिटिङमा छु। मिटिङमा छु, पछि गरौँ ल।
त्यसकारण मूल्य वृद्धिको कारणले यो 15 अरब रुपियाँले र यो 12 अरब रुपियाँले पनि मल खादको सब्सिडी पुग्ने स्थिति छैन। नेपाली जनतालाई चाहिने मल खाद भनेको 5.5 लाख मेट्रिक टन हो भने त्यसको लागि 65 अरब या 70 अरब रुपियाँ सब्सिडीको लागि सरकारले चाहिन्छ। त्यो फिगर हो, त्यो देशले धान्न सक्ने नसक्ने एउटा कुरा छ। त्यस कारण मल खादको लागि अघि नै हाम्रो पूर्व मन्त्री सुरेन्द्रजीले उठाउनु भएको छ कि अब यो जुन खरिद प्रक्रिया हो त्यो ग्लोबलको लागि बाहिरी ठेकदारहरूलाई जुन प्रकारको 5% त्यहाँ कर राखिएको छ त्यसले आउँदैन, त्यो कर हटाउनु पर्यो। ग्लोबलमा त खुला प्रतिस्पर्धा आउने हो, हैन, यो त कानुनी जटिलता छ। त्यस कारणले ग्लोबल नै गर्ने हो र चाँडोभन्दा चाँडो, किनकि हाम्रो अहिलेको जुन टेन्डर प्रक्रिया हो त्यसमा कमसेकम 60-70 दिनसम्म लाग्न सक्छ, लाग्छ। त्यसले के हुन्छ भने समय मल खाद आउँदैन, धेरै यसका होइन विभिन्न देशहरूबाट ल्याउने कुराहरू ठेकदारले गर्छ। त्यस कारणले यो जुन खरिद ऐनको हो त्यसलाई कसरी सरलीकरण गर्न सकिन्छ भने एउटा तत्कालिक व्यवस्था यो एउटा गर्नुपर्ने हो। दोस्रो, यसको सबभन्दा उपाय के हो भने G2G नै हो, गभर्मेन्ट टु गभर्मेन्ट नै खरिद्ने गर्ने हो। जसरी तेलको मूल्य निर्धारण हुन्छ त्यसरी नै यसको अपडाउन हुन्छ र स्वचालित मूल्य हुनुपर्छ र किसानले पाउनुपर्ने सब्सिडी पाउनुपर्छ भने मल खादको लागि मलाई चाहिँ कि यही नै स्थिति हो, हैन। अहिले के छ भने पैसा सरकारसँग छ, मल खाद प्राप्त भइरहेको छैन। अघि पनि मैले 1.5 लाख मेट्रिक टन नेपाल सरकारले खरिद गरिसकेको, ठेक्का लिइसकेको 1.5 लाख मेट्रिक टन अहिले भारतबाट आइरहेको छैन, के अरे चाइनाबाट भइसकेको छ। त्यहाँ 10,000 मेट्रिक टन त्यो के अरे यो तातो पानीमा थियो, आज करिब करिब 70 दिन भइसक्यो, अहिलेसम्म 1400 मेट्रिक टन मात्र आएको छ। त्यहाँबाट आउन दिने अवस्था भइरहेको छैन। सरकार यसमा धेरै प्रयास गरिरहेको छ अहिले पनि त्यो मलखाद ल्याउनको लागि। त्यो 1.5 लाख मेट्रिक टन आइदियो भने यसले तत्कालको क्राइसिस यो सम्बोधन समाधान हुन्थ्यो। त्यो एउटा परिस्थिति छ र त्यो देशको आफ्नै विशेष परिस्थिति छ। अहिले सबै देशहरूले निर्यात बन्द गरिदिएको छ। चाइनाले र के अरे यो अमेरिकाले या यो रसियाले सबै देशले अहिले निर्यातमा अहिले दिइरहेको छैन। यो अन्तर्राष्ट्रिय एउटा स्थिति छ। त्यस कारणले मल खादको समस्या भनेको एउटा यो। दोस्रो मल खादको लागि जुन जैविक र प्रारम्भिक मलको लागि जुन भन्नुभएको छ त्यो स्वाभाविक रूपमा हैन प्रदेशमा अनुदान पनि छ र प्रदेशले नै जैविक मल, किनकि स्थानीय सरकारसँग समन्वय गरेर यी मलहरूको प्रयोग गर्नको लागि आवश्यक छ। र यो मलले प्रयोग गर्दाखेरि हैन जुन मतलब भूमिको जुन उर्वरा शक्ति हो त्यो दिन प्रतिदिन ह्रास हुँदै गइरहेको छ। त्यस कारणले जैविक मल नै प्रयोग गर्नको लागि यो उपयुक्त हुन्छ। त्यस कारणले मलको मलाई लाग्छ कि अहिलेको स्थिति यही नै छ। यसलाई कसरी समाधान गर्ने सवालमा अब माननीय सभापतिजीले जुन भन्नुभएको छ स्वाभाविक रूपमा यसको सरलीकरण गर्नको लागि के के उपाय हुन सक्छ, अर्थ मन्त्रालय आदि इत्यादि गर्नको लागि मल खादको बारेमा मलाई चाहिँ केही अहिले त्यही नै स्थिति छ जुन फिगर छ। र अहिले पनि हाम्रो प्रयास 1 लाख मेट्रिक टनको अहिले फेरि टेन्डर हुन अब गइरहेको छ, जुन अहिले हामीसँग 12-13 रुपियाँ छ त्यसलाई त्यसको अलिकति जटिलता आएको छ हिजोबाट, त्यसलाई कसरी हामी समाधान गर्छौँ। चाँडैभन्दा चाँडै 1 लाख मेट्रिक टन अहिले मलखादको टेन्डर भयो भने यो माघ फागुनसम्म आउँछ। चैतमा चाहिँ हामी त्यो चैते धानको लागि र अनि असारको लागि त्यो व्यवस्थित गर्न सकिन्छ। त्यसको लागि सरकार होइन एकदम गम्भीर छ र हामी लागि परिरहेका छौँ। जो बजेट छ त्यसलाई हामीले मलखाद समयमै ल्याउने हाम्रो प्रयास छ। अहिले पनि गेहुँमा मलाई चाहिँ कि त्यति समस्या छैन, थोरै समस्या चाहिँ छ। त्यस कारणले गेहुँमा होइन मलखाद पुग्छ। वितरण प्रणालीको कुरा गरौँ भने अब हाम्रो कस्तो छ भने मल खाद कृषि सामग्री ल्याउने 7वटा प्रदेशको सचिवलाई हामी जिम्मा लगाउँछौँ। त्यहाँ एउटा कमिटी छ र त्यो सातै प्रदेशको होइन त्यो कृषि मन्त्रालयको सचिवको नेतृत्वमा जुन कमिटी छ त्यो कमिटीले वितरण प्रणाली गर्नको लागि जिल्लामा पठाउँछ। जिल्लामा चाहिँ सिडिओ कार्यालयको यहाँ एउटा समिति छ, त्यो समितिले त्यहाँ सहकारी हुन्छ, सहकारीको मार्फत त्यो स्थानीय तहमा जान्छ, त्यहाँ उपाध्यक्षको नेतृत्वमा त्यहाँ सहकारी त्यो वितरण गरेको हुन्छ। त्यो वितरण गरेको कस्तो हो भने अब सहकारी भूमि सुधार मन्त्रालयसँग जोडियो, स्थानीयमा गयो होइन। त्यस कारणले हाम्रो यो कृषि सामग्री संस्थानबाट जति पनि होइन खादहरू वितरण भइरहेको छ, 70% कृषि सामग्रीले खरिद गर्ने, 30% साल्ट ट्रेडिङले, यो दुइटैले खरिद गरेको मल खादको जुन त्यो सबै अनलाइन छ, हामीसँग डाटा छ होइन। 2 दिन 3 दिनको भित्रमा सबै डाटाहरू आउँछ। त्यसरी हामीले चाहिँ पारदर्शी रूपमा होइन यो वितरण प्रणाली हो। अब गाउँमा गइसकेपछि त्यहाँको अब जुन सहकारी हुन्छ त्यसले अब अलिकता त्यहाँ कसरी गर्न सक्ने, हामीले कहाँसम्म भनेका छ भने सबै डाटा हुनु पऱ्यो किसानको, त्यहाँ केही समस्याहरू हुन्छ भने लाइसेन्स खारिज गर्ने त अब सहकारीको हो भन्दाखेरि यसरी अलिकता हामीले यसलाई अनलाइन मार्फत नै अब सबै चिज गर्न खोजिरहेको अवस्था छ। त्यस कारण मल खादमा अलिक के छ भने अहिले हामी धान खेतीको कुरा गर्छौँ, मकैको खेतीको कुरा गर्छौँ, तर अहिले माछामा हामीले उत्पादन के अरे माछामा आत्मनिर्भर हुने परिस्थिति निर्माण भएको छ। अहिले धेरै मल खादहरू त्यो पोखरीमा गइरहेको छ। अहिले यही मल खाद किसानले जुन गेहुँमा लगाउने भने त्यो पोखरीमा पनि गइरहेको छ। ऊ पनि त्यो कृषि हो, कृषि जन उत्पादन हो, उसले पनि होइन सरकारको लगानी छ होइन, सरकारले अहिले सब्सिडी दिइरहेको छ पोखरी खन्नको लागि, माछामा छ होइन। यी सबैमा होइन अलिकता मल खादको होइन मतलब सङ्ख्या पनि बढ्यो होइन, जुन हामीलाई आवश्यकता थियो त्योभन्दा त्यसले पनि बढिरहेको छ। र पोखरीहरूमा धेरै मलखाद चाहिन्छ होइन, जस्तो अब चिया बगानमा चाहिन्छ, उखुमा चाहिन्छ होइन, धेरै क्षेत्रमा अहिले मलखादको प्रयोग बिना कुनै पनि बाली नेपालमा होइन वृद्धि हुने सम्भावना छैन। त्यस कारणले मलखादको स्कार्सिटी बढ्नु, डिमान्ड बढ्नु स्वाभाविक हो होइन। त्यस कारणले यो मलखादको बारेमा अब जुन डिमान्ड र सप्लाईको कुरा गर्नुभएको छ, आवश्यकता छ, सप्लाईको अवस्था यो छ। हामीले मल खाद ल्याएर प्रदेश सरकारको जिम्मा लगाइदिने, त्यहाँबाट वितरण प्रणाली छ होइन। त्यसमा अलिकता झन् पारदर्शी कसरी हुनुपर्ने, कसरी के गर्न सकिन्छ होइन, त्यसरी जाओस्। र धेरै लिकेजहरू भइरहेको छ, लिकेजहरू धेरै ठाउँहरू छन् अनि त्यस कारण त्यो लिकेजहरूलाई कसरी कम गर्ने सवालमा एक द्वार प्रणाली भएको खण्डमा सरकारको सब्सिडी मल खादमा छ भने कृषि सामग्रीको माथत नै सबै नेपालका मल खादहरू दिने व्यवस्था भएको खण्डमा मलाई चाहिँ कि यसले अरू व्यवस्थित गर्न सकिन्छ, एउटा अवस्था छ। अब कस्तो छ भने यो साल ट्रेनिङको आफ्नै छुट्टै छुट्टै उसको सबै ठाउँमा स्टेसन छ, सबै ठाउँमा गोदाम छ होइन, उसले आफै वितरण गर्छ होइन, पाउने सब्सिडी हो होइन। अब उसलाई किन दियो भने यो टेन्डर प्रक्रिया हुन लामो समय लाग्छ, त्यो प्रक्रियाले 7 दिन 10 दिनमा उनीहरूले टेन्डर गरेर ल्याउन सक्छ साल ट्रेनिङले, त्यस कारणले दिएको हो। त उसले पनि होइन त्यो ल्याउन सक्ने अवस्था छैन, किन स्कार्सिटी छ। एउटा कुरा उठेको छ भने अब यसलाई अब खुला रूपमा गरौँ होइन, निजी क्षेत्रलाई पनि दिउँ।
निजी क्षेत्र दिँदाखेरि के हुन्छ भने यो टेन्डर प्रक्रिया लामो लाग्ने, निजी क्षेत्र ल्याउने फेरि कसरी सब्सिडी उसले दिनु पाउने हैन। त्यस कारणले यो जुन कुरा उठाउनु भएको छ कि सब्सिडी दिनको लागि, जस्तो अहिले उखुमा अब त्यहाँ मिलमा किसानहरूको होइन त्यहाँ क्विन्टल हुन्छ, त्यो मिलले हामीलाई चाहिँ लिस्ट पठाइदिन्छ, त्यस प्रकारले सरकारले 65 रुपियाँ दिन्छ। त्यस प्रकारको या त कुनै पहिचान हुनु पर्यो या त कृषि परिचय पत्र हुनु पर्यो। विगतमा 2 करोड होइन मेट्रिक के अरे लाख क्विन्टल होइन उखु उत्पादन हुन्थ्यो, अहिले आएर 2 महिना चल्छ 1 करोडमा आउने स्थिति छ, 1 करोड 20 लाखमा। त्यस कारण उत्पादन कृषिमा पनि उखुमा पनि उत्पादन गर्ने किसानहरूको स्थिति धेरै अहिले कठिनाइ अवस्थामा छ, छोड्ने पेसातिर गइरहेको छ अवस्था त्यस्तो छ किसानहरूसँग पनि छलफल गर्दाखेरि। त्यसरी यी सबै सवालहरू के राष्ट्रसँग जोडिएको हो, सरकारसँग जोडिएको हो होइन, राष्ट्रसँग भने सबैसँग जोडिएको विषय भएको नाताले उत्पादन क्षेत्रलाई वृद्धि गर्नको लागि नस्लको परिवर्तन चाहिन्छ। अब यहाँ किसानले इन्डियामा एउटा भैँसीले अस्ति त्यो उसमा दिँदै थियो 27 लिटर दुध दिन्छ, 22 लिटर दुध दिन्छ। हाम्रो नेपालमा एउटा भैँसीले दुध दिने हो भने 8 भन्दा 10 लिटर बढी बढी बढिदियो, त्योभन्दा बढी छैन नेपालमा 6 लिटर। त्यस कारणले अब नस्ल ल्याउनको लागि पनि अब भारत र नेपालको अवस्था खुला छैन, नस्ल कसरी ल्याउने? न उखुको लसुन आउने स्थिति छ, न पशुमा आउने स्थिति छ, केही छैन। यसको लागि त सरकार गम्भीर हुनु पर्यो। हाम्रो आकाङ्क्षा ठुलै हुनु राम्रो कुरा हो, तर समस्यालाई हल गर्न पनि त वातावरण चाहियो, बजेट चाहियो। कृषि क्षेत्रमा मलाई चाहिँ कि माननीय अर्थमन्त्रीजी त्यति बेला हुनुहुन्थ्यो, यो मलाई चाहिँ धेरै लामो समयदेखि 2 देखि 3% भन्दा बढी किसानको बजेट बढेको छैन, 3% अहिलेसम्म बढेको छैन। यो बजेट 10% भइदियो भने किसानलाई अनुदान राहत दिएर होइन यसलाई चाहिँ अलिकति आत्मनिर्भर बनाउन सकिन्छ। त्यस कारणले बजेट नै मूल समस्याको जरो हो होइन। त्यसमा हाम्रो मान्यज्यूसँग होइन विशेष आग्रह छ कि अब उठ्दाखेरि किसानको होइन त्यस्तै समस्या छ भने मन्त्रालयमा होइन एकचोटि सबै क्षेत्रका मान्यज्यू बसेर सभापति राखेर हामीले गरौँ। त्यस कारणले यो कृषि पेसालाई यसले आकर्षणको पेसा बनाउनको लागि जैविक मलको लागि अनुदानको व्यवस्था प्रदेशमा छ। प्रदेशमा होइन त्यो जैविक मल कारखानाले त्यो गर्छ भने जैविक मलको स्थिति के छ भने त्यसमा पानीको मात्रा बढी हुन्छ। हाम्रो मन्त्रालयले 25% गरेको छ, अहिले जैविक मलले त्यहाँ 40% आउँछ। या त त्यो प्रकारको आउनु पऱ्यो। यहाँ जुन होइन अब जैविक मलको लागि जुन मापदण्ड छ, अन्तर्राष्ट्रिय मापदण्ड छ, त्यसले मिट गर्नु पऱ्यो, किन किसानसँग हो अनुदान पनि जान्छ। त्यस कारण हामीले प्रदेशमा भनेका छौँ त्यसको बारेमा होइन त्यो होस् भन्ने हाम्रो पनि मन्त्रालयको सोच हो, हामी पनि चाहन्छौँ यसलाई होस्। त्यस कारण यो सबैभन्दा पनि अब उत्पादन वृद्धि गर्नको लागि हामीले जे जे गरे पनि चक्लाबन्दी खेत नै हो। यो प्रणाली लागू गर्न सक्यो भने विगतको सरकारले 50 बिघा, अहिलेको सरकारले 20 बिघा, 10 बिघा गर्दै आयो, नारा दिँदै गयो, कार्यान्वयन कतै भएको छैन। 3 खम्बे नीति हो नि त, निजी क्षेत्र, सहकारी क्षेत्र, सहकारी क्षेत्र, सरकारी क्षेत्र। अहिले सहकारी खेतीमा जुन पर्छ चाहिँ किसानहरूको उच्च उच्च व्यक्ति उच्च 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 किसानहरूले बढी लिएर त्यसले खेती गर्दैन, त्यसले भाडामा लिन्छ। जो श्रम खेती गर्ने हो त्योसँग हामीले चाहिँ अनुदान पुग्नुपर्छ। मासुमा भन्नुभयो आत्मनिर्भर भयो, दुधमा आत्मनिर्भर भयो, मासुकोमा कुखुरामा हामी आत्मनिर्भर छौँ, अन्डामा आत्मनिर्भर छौँ। अहिले मासुको स्थिति हेर्नुहोस् कति महँगो भयो नेपालमा, किनकि आत्मनिर्भर भयो, बाहिरबाट आइरहेको छैन, त्यस कारण धेरै महँगो भयो अहिले मासुहरू धेरै महँगो। नेपालको वस्तुहरू सबै आयात हुन्छ, हाम्रो देशबाट धान र चामल जाँदैन होइन। किन जाँदैन भने हाम्रो देशमा कम उत्पादन हुन्छ र धेरै धेरै उतैबाट वस्तुहरू आउँछ। त्यहाँ के छ भने सरकारको सब्सिडी बढी छ, हामीले थोरै सब्सिडी दिइरहेका छौँ। जस्तो कि भारतको कृषि मन्त्रालयको बजेट कति छ, त्यहाँको किसानले कति सब्सिडी पाउँछ र हाम्रो बजेट कति छ। हाम्रो बजेट कृषि प्रधान देश भएको हो, 65% किसान यसै पेसामा आधारित छ र जिडिपी 27% किसानबाट सहभागिता छ। तर किसानको बजेट भनेको 2.7% हो यो मन्त्रालयको कृषि क्षेत्रमा। र यो बजेटको जुन कम स्रोत छ यसले हामीले किसानलाई सब्सिडी दिने अवस्था हुँदैन। ठिक छ, सब्सिडी दिँदाखेरि होइन अनुदान दिँदाखेरि केही लिकेजहरू भएको छ, मान्यजीले उठाउनु भएको छ। यसको लागि मान्य सभापतिजी या मान्यजी हुनुहुन्छ, एउटा समिति बनाउने व्यवस्था हुन सक्छ भने मन्त्रालय तयार छ, एउटा समिति बनाऊ, अनुगमन गरौँ, किन अर्थसँग जोडिएको व्यवस्था हो, यसको लागि कसरी होइन के के हो त्यो भएको जस्तो धेरै ठाउँबाट कुरा सुन्न सकिन्छ। पाउने किसानले पाएको छ, नपाउने किसानले त्यो पाएको छ। यस्तो मलाई पनि धेरै ठाउँमा रिपोर्ट हो। त्यस कारणले एउटा कुनै निकायबाट यसको होइन एउटा कमसेकम स्थलगत निरीक्षण भइसकेपछि यसलाई सुधार गर्न सकिन्छ। र त्यस कारणले किसानलाई नै अब मूल स्रोतको समृद्धिको होइन यात्रा यहीबाट सुरु हुने हो। त्यस कारणले यसको बजेटमै वृद्धि हुनुपर्दछ। यसको ऐन नियम कानुन जुन 20% नीति छ त्यो हिसाबमा यसलाई कसरी अगाडि लिएर जाने, त्यसरी जाउँ। मल खादको अब के अरे यो धान यहाँबाट जाँदैन, उतैबाट नै बढी आउने हुन्छ, त्यसको भन्सार काटिन्छ। धानमा 5 रुपियाँ केजी हो, चावलमा 10 रुपियाँ केजी हो, त्यति भएर भन्सार काटेर आउँछ। अब सीमामा अब कतै कहिले आउँछ भने आफ्नो ठाउँमा हो, नेपालबाट जाँदैन। खालि मल खाद दिएर समस्याको समाधान हुँदैन। किसानको खेती प्रणाली जुन छ त्यसमा सामूहिक खेती चक्लाबन्दीको व्यवस्था गर्नुपर्दछ। त्यो गर्न सकेन भने अहिले परम्परावादी जुन खेतीको खण्डीकरण छ त्यसले कहिले पनि उत्पादन हुँदैन, सरकारले जति लगानी गरे पनि। त्यस कारणले यसको आधुनिकीकरण छ, यसको व्यवसायीकरण छ, औद्योगिकरण छ र मूल्य के हो निर्धारण गरेपछि सरकारले खरिद गर्ने र बजारीकरण गरिदिने। त्यो गरिसकेपछि मात्र यो देशको किसानहरूको आकर्षण बढ्छ। अहिले किसानको पेसा भनेको निर्वाहमुखी हो, अहिले पेट पाल्ने मात्र हो, खेती छ गरौँ जीविका चलाऊ भने त्यति मात्र हो। यसले चाहिँ व्यवसायीकरण गर्न सकिरहेको छैन। अनि त्यस कारण यी सवालहरू जुन छ, अब जस्तो तरकारीको किसानहरू हामी कहाँ अहिले अब हराउनु, अहिले खेती 65 मेट्रिक टन जति नेपालमा होइन केला उत्पादन हुन्छ। केलामा रोग लाग्छ, विभिन्न प्रकारको नस्लको कुरा छ होइन, आफ्नै देशमा होइन उसले बजार पाइरहेको छैन। भारतबाट आउँदाखेरि स्वाभाविक रूपमा तरकारी खेती गर्नेहरू र यो केला खेती गर्नेहरू अन्य खेतीहरूले गर्ने किसानहरूको भनाइ के हो भने हामीलाई संरक्षण गरिदिनु पर्यो। अब दुई देशको टिटी भएको छ, दुई देशको होइन वाणिज्यमा होइन सम्झौता भएको छ, होइन सम्झौता भएको छ। त्यस कारणले यो दुई देश बिचको समस्या भएको नाताले हामी चाहन्छौँ कि नेपालका उत्पादित वस्तुहरूलाई नेपालमा उसका बजारीकरण होस्, उसको मार्क होस्, उसको ब्रान्डेड होस्, होइन त्यो छ होइन, सरकारको त्यो चाहना हो। त्यस कारणले यी सवालहरू अलिकता जोडिएको हो, दुई देशसँग जोडिएको हो होइन। हामीले बढी उताबाट चाहिँ आयात हुने, हामी थोरै वस्तु निर्यात गर्छौँ र त्यस कारणले जुन व्यापार घाटा छ, देशको व्यापार घाटा न्यूनीकरण गर्नको लागि कृषि उत्पादन नै हामीले आत्मनिर्भर हुन सक्यो भने देश चाहिँ यो समृद्ध हुन सक्छ। हामी आत्मनिर्भर भएको छैन कृषिमा, सबै क्षेत्रमा हामी त्यो व्यवस्था छ।